यो काठमाडौँको चावहिलस्थित चारुमती स्तूपा हो। भारतका सम्राट अशोककी छोरी चारुमतीको नाममा यो स्तूपा स्थापना गरिएको हो। यो स्तूपाको संरक्षण स्थानीयकै पहलमा भइरहेको छ। चारुमती बुद्ध विहारका प्रमुख भिक्षु तपस्वी धम्मको अगुवाईमा यसको जीर्णोद्धार भयो।
पर्खाल थिएन म आउनु बेलामा, अनि पार्किङ गर्छ। अनि मैले बिस्तारै यहाँ किन अनि मैले त्यो बेलामा काठमाडौँ महानगरपालिका मेयरले त्यो बेला मलाई 3 लाख दिएको थियो। 3 लाख अनि यहाँ म नपुगेको यहाँ पैसाले हामीले 7 लाखलाई यो कम्पाउन्ड घेरेको थियो। यहाँको वडा अध्यक्ष पहिला रमेश रेग्मी थियो, गोपाल पण्डित पनि हुनुहुन्थ्यो। उहाँले सहयोग गरेर यो पर्खाल सबै बनाएर अनि बिस्तारै संरक्षण गरे।
स्तूपा आसपास रहेको मूर्ति, माने, अग्निकुण्ड तथा पर्खाल लगायत भौतिक संरचनाको अवस्था कमजोर भएपछि काठमाडौँ महानगरपालिकाको केही आर्थिक सहयोग र स्थानीयको सहयोगले नै चैत्यको पुनर्निर्माण गरिएको थियो। अशोककालीन 2300 वर्ष पुरानो इतिहास बोकेको यो स्तूपालाई धन्धो चैत्य समेत भनिन्छ। धार्मिक, ऐतिहासिक तथा सांस्कृतिक रूपले काठमाडौँ उपत्यकाको महत्त्वपूर्ण मानिने यो स्तूपा बौद्ध धर्मावलम्बीका लागि तीर्थस्थल तथा पर्यटकका लागि आकर्षक सम्पदा स्थलका रूपमा पनि परिचित छ। लामो समयदेखि चारुमती बुद्धिस्ट मिसन नेपालले यस क्षेत्रको संरक्षण तथा सम्वर्धनमा सहयोग गर्दै आएको छ। स्तूप परिसरभित्र रहेका कलात्मक प्रस्तरकलालाई सफा राख्नुका साथै चैत्य परिसरको फोहोर व्यवस्थापन समेत गर्दै आएको छ।
बदम सदम खाएर बोक्राहरू फाल्ने, त्यो बोक्रालाई व्यवस्थित गर्ने मान्छेहरू हुँदैन थियो। सुन्तला खाने, सुन्तला बोक्रा त्यत्तिकै फ्यालेर जाने थियो। अहिले चाहिँ हिजोआज चाहिँ अलिकति त्यो सुन्तलाको बोक्रा, बदमको बोक्राहरू चाहिँ अलिक व्यवस्थित गरेर गर्न थालिकन अलिक सफा भयो जस्तो लाग्छ हिजोआज चाहिँ।
पहिला त यो ठाउँ चौर जस्तो थियो, चौरै भने पनि हुन्थ्यो र यहाँ गुच्चा खेल्ने र विभिन्न खेल्ने, गाई भैँसी चराउने र यहाँ पोखरी पनि थियो र यतापट्टि एउटा ठुर भन्छ क्यारे, त्यो घाँस उम्रेको एउटा चैती जस्तो थियो हामी बच्चा बच्चा हुँदाखेरि।
परिवर्तन त अहिले धेरै भएको छ, तर पहिला कस्तो थियो भने हामी बच्चाहरू खेल्न आउने बेला यहाँ तल बुढा खेलसम्म यो वडा कार्यालयसम्म, त्यहाँबाट आएर चाहिँ यो स्कुलको त्यहाँनिर एउटा पोखरी थियो।
थाइल्यान्ड, म्यानमार, श्रीलङ्का लगायतका देशबाट नेपाल घुम्न आउने पर्यटकहरू चारुमती स्तूपा घुम्न आउने गरे तापनि उचित पार्किङको सुविधा नहुँदा समस्या हुने गरेको छ। लुम्बिनी र भगवान बुद्धलाई विश्व सामु चिनाउन महत्त्वपूर्ण योगदान दिने भारतका सम्राट अशोककी छोरी हुन् चारुमती। अशोकले युद्ध र हिंसा परित्याग गरेसँगै चारुमती भिक्षुणी बनेकी थिइन् र उनै चारुमतीले स्थापना गरेको हो यो काठमाडौँको बौद्ध विहार। लामो समय चर्चा र परिचर्चाबाट ओझेल पारिएको चारुमती स्तूपाले साजसज्जा पाएसँगै यसले पर्यटक भित्र्याउने निश्चित छ नै, साथै नेपाल र नेपालीको अर्को गर्विलो सम्पदाले पुनर्जीवन पाएको छ। क्यामेरामा गोपाल पङ्गेनीका साथ टिभी जर्नलिस्ट अनुला महर्जन, काठमाडौँ।